ल आज चाहिँ म सोलो क्याम्पिङ जाँदैछु। अनि मलाई चाहिने सामान चाहिँ मैले यहाँ ब्यागमा बोकिसकेँ। आज चाहिँ दामी एउटा खोलाको साइडमा बसेर म क्याम्पिङ गर्न जाँदैछु। अनि म चाहिँ अहिले घरबाट निस्केँ है त। अब के के गर्छु क्याम्पिङमा दामी देखाउनेछु म तपाईँहरूलाई है त। इन्जोय पनि लिनेछु, तपाईँहरू पनि लिनु, म पनि लिन्छु। ओके ल अब चाहिँ घरबाट निस्केर म बाटो लागिसकेँ। पानी पनि पर्ला जस्तो हुँदैछ, पानी चाहिँ नपरोस् भन्नु खोजेको होइन। ठिकै छ, पानी परे पनि टेन्ट सेन्ट लिएको छु, चिन्ता छैन। पकाउनु चाहिँ झ्याउ हुन्छ होला, आनन्द अर्कै टाइपले पकाउने हो आज। ल भ्यू यस्तो छ। म यो ठाउँ आइपुगेँ धरानबाट। यहाँदेखि म चाहिँ बाटो हन्टिङ हान्दैछु। यहाँदेखि पर खोला भेट्छ, एउटा प्लेस हेरिरहेको छु। त्यो प्लेसमा चाहिँ टक्क गएर चुतिक्क बनाएर यस्तो आनन्दको भ्यूमा खाने हो। यस्तो छ। तेजपत्ता पनि यहाँ बाटोमै भेटेँ मैले। अनि तेजपत्ता पनि टिपेँ ठ्याक्क हाल्नको लागि। मकैहरू पनि ठ्याक्क दामी हुँदो रहेछ, खान मन लाग्यो भने भाँच्नु मिल्छ, एउटा चाहिँ एक दुईवटा चाहिँ खान मिल्छ। फार्म गएर एउटा कुखुरा पनि लिएर आएछु, डल्लै होल चिकन ग्रिल हान्ने हो टक्कसँगले। शीतल त शीतलै रहेछ यता, यस्तो छ है ठाउँ। मेरो सामान यहाँ ब्यागभरि छ टन्न। आज चाहिँ पिस ठाउँमा एक्लै बस्नु मन लाग्यो क्या मलाई, त्यही भएर म चाहिँ यता आएको। यो चाहिँ ठ्याक्कै सत्यशालीको माथि कति नम्बर भन्छ यो डाँडाकै फेदमा हो। कहिलेकाहीँ फ्रेस पानी पनि यहीँ पाइन्छ। ला एउटा वाटर बोतल चाहिँ ल्याउनु पर्थ्यो, बिर्सेछु। क्याम्पिङको लागि आज यो चाहिँ फर्स्ट ट्राई हो, पछि चाहिँ दामी म गर्नेछु। आज चाहिँ के के सामान चाहिँदो रहेछ, के के कुरा निडेड छ होइन, त्यो कुराहरू चाहिँ आज म थाहा पाउनेछु। ल मैले हन्टिङ गरेको प्लेस पनि आइपुग्यो। म चाहिँ यहाँ बस्ने हो यस्तोमा। यो खोला छ, सफा पानी यो पिउन पनि मिल्छ एकदम चोखो। यही हो म बस्ने ठाउँ चाहिँ है। मेरो आज हेरेको प्लेस यो हो। मुर्गी यहाँ लिएर आएछु, यसलाई डल्लै आज चाहिँ म व्यवस्था हान्ने छु है त टक्कसँगले। म चाहिँ यहाँ बस्ने ठाउँको लागि यसो कटिङ हान्दैछु। यहाँ बस्ने ठाउँ टक्क यो एरियामा बनाउने हो। मलाई चाहिने सामग्री चाहिँ यहाँ छ। मेरो बाइक चाहिँ पर रोडमै छोडेको छु। यहाँ चाहिँ टक्क मेरो खानेकुराहरू छ, यहाँ कुखुरा छ। अब मैले चाहिँ बस्ने ठाउँ चाहिँ मैले यहाँनिर बनाउन आँटेको प्लेस, किनकि यसकै साइडमा चाहिँ खोला छ नि त यो दामी, त्यही भएर हो। पानी पऱ्यो दामी। मेरो चाहिँ यो बनिसक्नु आँट्यो। अब भिज्ने कुराहरू चाहिँ मैले यहाँ भित्र राखिसकेको छु सबै। अनि यो बाँस छोटो भएछ, यसको लागि यहाँ लामो बाँस लिएको छु। यो बाँस टक्क हाल्दैछु म अब, अनि चाहिँ दामी हुन्छ मेरो। यो मेरो पानी छेक्ने यसो काम चलो सेफ्टी भइसक्यो। त्यहाँ मेरो पर कुखुरा बनाउने पानी पनि तातिँदैछ। अनि यहाँ चाहिँ सामानहरू अलिक सेफ राखेको, दाउराहरू पनि थोरै खोजेर राखेको छु एकछिनमा पकाउनको लागि, किनकि पानी पऱ्यो भने चाहिँ फेरि दाउरा पाइन्न। मेरो पानी तातिँदैछ, सो एकछिन स्विमिङ खेल्न पऱ्यो यहाँ यो भ्यूमा टक्क वाजा पाराले है त। कति गहिरो रहेछ। दामी।
एकदम सफा छ, पर अलिक कन्जस्टेड भयो क्या, ठाउँ सानो भयो। अनि म चाहिँ यहाँ अलिक ठुलोमा आएको, यहाँ चाहिँ अलिक सफा छ। अब मसला घरदेखि बनाएर ल्याएको थिएँ, त्यही भएर अब यो पेस्ट अदुवा लसुनको, यहाँ नुन छ, यो टक्क म्यारिनेट गरेर डल्लै पोलेर खाने हो। यसलाई चाहिँ मसिनो बनाउने हो यस्तो। यसरी प्लेटमा हाल्ने हो। अब यसलाई चाहिँ 15-20 मिनट जस्तो यसलाई छोपिदिने टक्क। अनि अब म चाहिँ अहिले चाहिँ नुडल्सको लागि सामग्री रेडी गर्छु, प्याज टमाटरहरू लिएको छु है त। हस् त। ल यो टोक्रो ट्याक्क यो काँक्रा भइहाल्यो सलाद। अब मासु पनि हुँदैछ, आगो त्यहाँ मैले बालिरहेको छु। अब चाहिँ टक्क नुडल्स बनाउँछु, ए होइन सेकुवा बनाउँछु, अनि मात्र नुडल्स बनाउँछु है त गाइस। Thank you. मिलाउ न है, सर्टकट हानिदिएको है गाइस, सर्टकटको स्कटै हट्टी। अब चाहिँ यो पानी उम्लिँदैछ मेरो दामी तरिकाले, नुडल्स टक्क बनाउँछु। अनि खाने अलिक भोक लाग्यो नि त, अघिदेखि के के गरेँ, टेन्ट सेन्ट बनाएँ नि त, धेरै गाह्रो भयो, भोक लाग्यो। अब चाहिँ नुडल्स ट्याप है त। ओ Cheers guys, Mountain Dew, डर के आगे जीत। टाइम दिएर राख्नुपर्छ। यम्मी भयो। चपस्टिक पनि बाँसको अर्ग्यानिक बनाएँ मैले होइन। ल चपस्टिक अलिक छोटो भएछ यार। ल गाइस मैले चाहिँ हाने है त नुडल्स, यम्मी दामी छ है त। चेयर्स। दामी भयो है।
मेरो यहाँ चाहिँ चिकन अब चाहिँ टक्क यहाँ मेरिनेट भएर टक्क रेडी भइसक्यो। आगो पनि यहाँ ठक्क रेडी हुँदैछ। कोइल बनाएको यो ठुल्ठुलो मुर्गा हालेर अनि चाहिँ ठक्क अब यो पोलेर टक्क रोस्ट हानिन्छ यो बाँसमा। चाहिँ हल्का साइडमा राखेर रपाउने यसलाई यस्तो तरिकाले। यो चाहिँ रापिराख्छ यहाँ आगोमा। अब म्यारिनेट गरेको मासु टक्क बाँसमा उनेर पोल्ने हो डल्लै टक्क। कोइल दामी भइरहेछ यहाँ यस्तो भ्यूमा, अनि कस्तो दामी हुन्छ त है। ल डल्लै चिकन यो 1.5 केजी थियो, यो चाहिँ म अब पोल्दैछु। हल्का यो अलिक आगो बल्दैछ, यसलाई चाहिँ यस्तो गरेर यो साइडदेखि रपाउने हो। लगभग अब चाहिँ यो पाक्नलाई आधी घन्टा जस्तो लाग्छ है गाई। यो चाहिँ दामी हुँदैछ। हल्का आगो बल्यो, यसलाई हल्का मारिदिने यस्तो साइडदेखि, अनि ठक्क यो अब लगभग 25-30 मिनटमा चाहिँ यो रेडी हुन्छ। मलाई नुडल्स खाएको नि त भर्खरै, त्यही भएर अलिक पेट फुल भइरहेछ। अब यो दामी रोस्ट हुन्छ अनि चाहिँ खाने हो, भोक पनि लाग्छ ठिक्क। म यहाँदेखि ठक्क केराको पत्ता लिन जाँदैछु, किनकि मलाई त्यो चिकन राख्न चाहिन्छ नि त। अनि केराको पत्ता ठक्क यहाँनिर देखेको छु जङ्गलमा, त्यहाँदेखि यो पत्ता लिएर चाहिँ म ठक्क त्यहाँ राखेर खानेछु। ओ केले पोल्छ? एउटा यहाँ टक्क राखेर खाने क्या यस्तोमा टक्क। यति भए पुग्छ मलाई। यो पत्ताहरू टक्क यहाँ राख्ने अनि सट्ट खाने हो। यसलाई धोएर आनन्दसँगले। ए ए ए ए ल यति भए पुग्छ मलाई पत्ता। दामी रोस्टेड हुँदैछ आगोमा टक्क। यता मेरो सलाद पनि हुँदैछ, यहाँ पनि पाकिसक्यो। यो चाहिँ बवाल हुँदैछ है, मिठोवाला यम्मीवाला। यहाँ पानी छ टक्क हैन। अब चाहिँ यो वाउ यम्मी देखेको छैन त गाइस। ल फर्स्ट बाइट चाहिँ म डायमन्डदेखि गर्छु है। Diamond my best favourite. नुन पनि ठिकै भएछ। दामी। अनि भइहाल्यो, दामी भएछ। विङ्स खाइदिएँ। ल अब चाहिँ मैले खानपिन पनि सबै खाइसकेँ आनन्दसँग। रात पनि पर्न आँट्यो, क्यामेरामा चाहिँ उज्यालो छ। ती मैले यो प्लेस पनि सबै क्लिन गरिदिइसकेँ, फोहोर मैलाहरू सबै टिपेर त्यहाँ एक ठाउँमा जलाइदिइसकेँ। अब चाहिँ म घरतर्फ लाग्छु। सबैजनालाई आजको मेरो यहाँको टाइम स्पेन्ड गरेको कस्तो लाग्यो होइन, हेरेर इन्जोय गरिदिनुहोस्। र यही भन्दै आजको लागि यो मेरो ब्लग यहाँ इन्ड गर्न चाहन्छु। हस् त, गुड नाइट।